सबैजनालाई सिजी परिवार, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित मिडियाकर्मी सम्पूर्णलाई नेपाल क्रिकेट सङ्घको तर्फबाट फर्स्ट अफ अल फेरि पनि हामी यहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। लगभग एक महिना अगाडि अघि हाम्रो प्रदीपजीले भने जस्तै यस्तै कार्यक्रममा जब नेपालको राष्ट्रिय क्रिकेट टिम विश्वकपमा सहभागिता जनाउँदै थियो, पहिलो म्याच सके लगतै लगभग तिनवटा म्याच जति बाँकी थियो। त्यो तिनवटा म्याच बाँकी हुँदाखेरि एक्सपेक्टेसन्स एकदमै बढेको थियो र त्यो सँगसँगै अहिले नेपाली क्रिकेटको जुन चर्चा छ देशभरि नै, त्यो चर्चाले चाहिँ जुन तरिकाले हाम्रो राष्ट्रिय क्रिकेट टिमले वर्ल्ड कपमा प्रदर्शन गर्यो, त्यो आफैमा एकदमै सबैले स्वीकारेको, सबैले माया गरेको र सबैले चाहिँ अब चाहिँ नेपाल राष्ट्रिय क्रिकेट टिम चाहिँ कुनै पनि टिमलाई हराउन सक्छ है भन्ने खालको एउटा मानसिकता डेभलप भएको अवस्था छ। धेरैलाई दुःख छ कि नेपालले साउथ अफ्रिकासँग एक रनले हार्यो भनेर बङ्गलादेशलाई हामीले थोरै रनमा सीमित गरेर पनि हराउन सकेनौँ भनेर। र त्यो सँगसँगै अर्को एउटा यस्तो समूह पनि छ जसले नेपाल चाहिँ अब साउथ अफ्रिका जस्तो टिमसँग एक रन नजिक पुग्यो या बङ्गलादेशलाई हामीले कम्पिट गऱ्यौँ र विभिन्न समयकालमा नेपालले चाहिँ आफ्नो स्ट्याटसमा, आफ्नो लेभलमा भएको ओडिआई टिम्सहरूलाई पनि कम्पिटेटिभ हुँदै हराउन सक्ने अवस्थामा पुगिसकेको हुँदाखेरि चाहिँ अहिले नेपाल क्रिकेट टिमको यो यङ टिमले देखाएको जुन एउटा पोटेन्सियल छ, यो पोटेन्सियल एकदमै धेरै छ र यो पोटेन्सियल सँगसँगै आगामी दिनमा मलाई लाग्छ त्यो एक्सपेक्टेसन्सको जुन एउटा भारी यहाँहरूले उठाउनुपर्नेछ, त्यो सँगसँगै हामी सम्पूर्ण क्रिकेट खेल मैदानभन्दा बाहिर चाहे त्यो नेपाल क्रिकेट सङ्घ होस्, नेपाल क्रिकेटसँग सम्बन्धित जो पनि हुनुहुन्छ सबैजनाले चाहिँ टिमलाई अलिकति कम प्रेसर दिनुपर्ने अवस्थामा हामी पुग्नुपर्छ। किन भन्दा यो एकदमै लिमिटेड स्रोत साधनका बिचमा नेपाली क्रिकेट आज यो स्टेजसम्म आइपुगेको छ। त्यसैले एक्सपेक्टेसन्स हुनु स्वाभाविक हो, तर त्यो एक्सपेक्टेसन सँगसँगै हामीले अलिकति रियलिस्टिक भएर पनि नेपाली क्रिकेट टिमलाई जति सक्दो हौसला प्रदान गर्दै उहाँहरूलाई सपोर्ट गर्नुपर्ने छ। चौधरी ग्रुप सिजी फ्यामिलीले विगत 20-25 वर्षदेखि नै नेपाली क्रिकेटलाई सपोर्ट गर्दै आउनुभएको सबैलाई जानकारी छौँ र यो विश्वकपकै दौरान पनि यहाँहरूले सम्पूर्ण खेलाडीहरूको हौसला प्रदान गर्नको लागि नगद रकमहरू अनाउन्स गर्नुभयो। यो नगद रकम पनि उहाँहरूले चाहिँ क्रिकेट एसोसिएसन अफ नेपालसँग समन्वय गरेर र सम्पूर्ण रकम चाहिँ इन्डिभिजुअली सबैले रन हाने पनि त्यो सम्पूर्ण रकम चाहिँ टिममा नै बाँडिनुपर्छ है भन्ने खालको त्यो मेन्टालिटीका साथ उहाँहरूले हामीसँग कन्ट्र्याक्ट गरेर चाहिँ आज यो कन्ट्र्याक्टको एउटा फर्मल एग्रिमेन्टको आज खेलाडीहरूलाई पुरस्कार हस्तान्तरण कार्यक्रम भएको छ। सम्पूर्ण खेलाडीहरूलाई फेरि पनि बधाई, अल the very best आगामी दिनको लागि। चौधरी ग्रुप लगायत नेपाल क्रिकेटसँग सम्बन्धित जति पनि हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ, लगानीकर्ताहरूलाई नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र यो सपोर्ट निरन्तरता रहिरहोस्। राष्ट्रिय क्रिकेट टिमलाई शुभकामना र सम्पूर्ण नेपाल क्रिकेट सङ्घको तर्फबाट फेरि पनि चौधरी ग्रुपको फ्यामिली र सबैजनालाई हामी नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। Thank you.